गाइज होइन, राजु पुग्न लागेँ म। यस्तै हो धनगढीको होइन 6 लेन बाटो, विकास त कतै पनि भएको छैन, यति भएको छ होइन। म चाहिँ गेटातिर जान लागेको होइन, खास अतिर जान लागेको। म तपाईँहरूलाई आज स्पेसल चिज देखाउँछु होइन, के छ कतिसम्म छ सुदूरपश्चिममा भन्ने कुराहरू देखाउन गएको छु। भिडियो अन्तिमसम्म हेर्नु होला होइन। गाइज म तपाईँहरूलाई पछि चाहिँ एक्सप्लोरमा यो चाहिँ देख्नु भएको, थाहा पाइसक्नु भयो होला होइन तपाईँले, यो के हो कस्तो हो भनेर होइन। गेटा मेडिकल कलेज हो यो होइन, नामको मात्रै मेडिकल कलेज भएको त यो बिल्डिङहरू बनाएको कति वर्ष भइसक्यो क्या। यहाँ मेडिकल कलेज सञ्चालन छ भनेर भन्न लागेको पनि कति भइसक्यो, अहिलेसम्म निर्माणको काम 99% सम्पन्न भइसकेको छैन भवनको संरचना निर्माणको। र पनि अहिलेसम्म कुनै सरकारले, यहाँका सुदूरपश्चिमका कुनै नेताले, सरकारले कुनै गर्न सकेका छैन। के हो कहाँ लागेन, के हो त, कस्तो छ सब भित्र पछि तपाईँहरूलाई देखाउँछु होइन। म भित्र जान छु, पुरै देखाउँछु ल। यो चाहिँ अतरिया है गाइस, अतरिया चोक। गाइजहरू होइन, तपाईँहरू देख्नु हुन लागेको होइन, यो गेटा मेडिकल कलेजको गेट होइन बन्द छ होइन। म तपाईँलाई आज यहाँको के हो त रहस्य के छ भनेर म तपाईँलाई देखाउन लाग्छु होइन, कस्तो छ यहाँ के छ होइन, तपाईँहरूले थाहा होला होइन धेरै मान्छेहरूलाई, तैपनि म तपाईँहरूलाई देखाउन लाग्छु। यहाँबाट जम्प गरेर जाने हो म। यो हो गेटा मेडिकल कलेज होइन, कलेजभित्र आएको छु म होइन। बन्दैछ निर्माण काम, कति बनिसक्यो लगभग भवन संरचना बनाउने काम त निर्माणको काम त पुरै सकिसक्यो के। बिल्डिङ यत्रा यत्रा बिल्डिङ बनाइसकेका छन् होइन, करोडौँ अरबौँ लगाएर बनाइसकेका छन्। अब यहाँ भित्रभित्र रोड बनाउन लाग्छन् होइन, म तपाईँहरूलाई देखाउन लाग्छु। यो देखिन लागेका छन् नि सब निका निका भवन हुन् यिनीहरू, धेरै भइसक्यो यिनीहरू भएका होइन। घाँस उम्लिन लाग्छ यहाँ, घाँस भवनका यत्रा बिल्डिङमा दुबो उम्लिन लाग्छ, कोही छैन मान्छे यहाँ। के बनाउने हो कसो बनाउने हो सरकारले अहिलेसम्म टुङ्गो लगाएको छैन गाइज होइन। म तपाईँहरूलाई भन्न चाहन्छु होइन, आज आएर मलाई एकदम रुने मन लागेको छ कि यार। हेर्नु न यो नेपालमा होइन, हाम्रो सुदूरपश्चिममा एउटा नेता राम्रो छैन कि, कसले के गरिरहेको छ भन्नु न तपाईँ गाइज। हेर्नु न यत्रो बिल्डिङ करोडौँको लगानी लगाएर यत्रो बिल्डिङ बनाएर होइन, सरकारले यहाँका मन्त्रीहरू, यहाँका नेताहरू होइन, यहाँका ठुल्ठुला नेताहरू, यहाँका धेरैचोटि 7-8 चोटि 6-6 चोटि प्रधानमन्त्री भइसकेका मान्छे पनि यहीँ छन् होइन गाइज। अब तिनीहरूले के गर्दैनन् कि केही गर्दैनन्, मैले ती नेता पनि भन्दैन म तिनीहरूलाई त होइन, एउटा नेता भन्नु लाज हो। यो यहाँ गेटा मेडिकल कलेज बनाउने भनेर कति वर्ष भइसक्यो गाइज होइन, अहिलेसम्म केही छैन यहाँ सुनको यो भाँच्या होइन, के गर्न सक्दैन कि तिनीहरूले, के गर्न सक्दैनन् अहिलेसम्म, जति ठुलो भए पनि केही गरेका छैनन् तिनीहरूले, के गर्नेवाला पनि छैन, तिनीहरूको आशै मरिसक्यो। अब यत्रो करोडौँ अरबौँको बजेट होइन हामीहरूले कर तिरेको पैसाले बनायो नि भनेपछि हामीले पढ्नको लागि करोडौँ पैसा तिरेर लाखौँ पैसा तिरेर बाहिर पढ्नुपर्ने होइन, हाम्रो यहाँका भवनहरू चाहिँ यसै दुबो उम्रिनु पर्ने भने के हो कसो हो, बुझ्नु पर्दैन नेताहरू। तिमीहरूलाई हाम्रो यहाँका जनतै पनि छन् कि लाडा, तिनीहरूलाई जिताइदिन्छन् होइन, तिनीहरू के गर्दैनन् कि आफ्नो मात्र विकास गर्छन्, यहाँको केही विकास गर्दैनन्। पढ्नको लागि बाहिर बाहिर अस्ट्रेलिया सस्ट्रेलिया जानु पर्न लाग्छ विद्यार्थीहरूले होइन, यहीँ भए त यहीँ पढ्थे नि सब भने। ए देख्नुभयो पछाडिदेखि सारा बिल्डिङहरू अरबौँ लगानीमा बनाएका छन् यहाँ, दुबो उम्रिन्छ दुबो, अरबौँको लगानीमा बनाएका बिल्डिङमा अहिले दुबो उम्रिँदैछ गाइस। अरबौँको लगानीमा यता भवनहरू निर्माण भइसक्यो, संरचना निर्माण भइसक्यो भने चाहिँ अब सञ्चालन गर्नलाई के छ भने नीति ल्याइदिनु पऱ्यो नि, सुचारू गरिदिनु पऱ्यो। यत्रो भवन बनाइसकेको छ यार, यत्रो अरबौँ लगानी लगाइसकेको छ, यत्तिकै यहाँ दुबो उम्राइदिने यो बिल्डिङहरूमा भने बुझ्नु पर्दैन। तिमीहरू नेताहरूको घाँस तिमीहरूलाई पाए त्यस्तरी चड्काउँथेँ म, यस्तो रिस उठ्न लाग्छ मलाई, दुःख पनि लाग्ला मलाई, रुने मन लाग्ला छ हुन्छ नि। यत्रो बिल्डिङहरू बनाएर यार केही गर्नु छैन, सञ्चालन गर्नु छैन, खालि त्यत्तिकै बजेट सकाइदिने यार, जनतालाई ढाड सकाइदिने। यत्रो बिल्डिङमा अरबौँ लगानी लगाएको छ यार। त्यही भएर गाइज मेरो च्यानललाई सबैले सब्सक्राइब गर्नु होला, यो भिडियोलाई बढीभन्दा बढी सबै ठाउँ सेयर गरिदिनु होला होइन, अनि सब्सक्राइब सेयर कमेन्ट लाइक गरिदिनु होला।
यही भन्न चाहन्छु तपाईँलाई होइन, नेताहरू कोही छैन कि हाम्रो सुदूरपश्चिममा। सुदूरपश्चिम त्यसै पछाडि पऱ्यो हो र भने नेता भइदिए भए त के गर्थ्यो होला नि, देशको लागि सोच्थ्यो होला के? कोही छैन यहाँ देशको लागि सोच्नेवाला, सब आफ्नो लागि आफ्नो पेट भर्ने आफ्नो मुख भर्ने मात्रै छन् यहाँ, चोरै चोरहरू। एउटा नेता भइदिए भए गर्थ्यो होला नि यहाँको लागि, के छ यहाँ गर्नु? यत्रो बिल्डिङ बनिसकेका छन्, खालि सुचारू गर्नु त हो नि। खान्चुवाहरू मात्रै छन् साला दलालहरू, गरोस् नि अब गाइज। त्यही भएर म त कोही छैन भन्छु नेता सेता यहाँ, सब चोरै चोर मात्र छन्। राम्रो नेताको खाँचो छ सुदूरपश्चिममा।